जानुभन्दा अगाडि म योनाको पुस्तकदेखि मलाई के कुरा हेर्न मन लाग्यो। अनि योना 11 अध्यायको अनि 25 पदमा म हेर्नेछु। म सबैको निम्ति यहाँ यसरी पढिदिनेछु। अनि यहाँ यसरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। आमेन। प्रकाशको पुस्तकले भन्दछ, प्रकाश 1:17 र 18 यसरी लेखिएको छ। 17को अन्तिम खण्डदेखि मैले हेर्न मन परे। नडराउ, आदि र अन्त्य र जीवन चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। आमेन। आउनुहोस्, हामी उनै येशूलाई हामी आराधना दिनेछौँ। आमेन। आउनुहोस्, अनि भजनले भन्दछ, जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शान्ति। आउनुहोस्, हामी यो भजन गाउँदै हामी प्रभुलाई हामी आराधना दिनेछौँ। ताली बजाउँदै हामी प्रभुलाई हामी धन्यवाद दिनेछौँ। हालेलुया। जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ शक्ति, दिन्छ हुनेछ। जुन नाउँमा छ, जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति, जुन नाउँमा छ शान्ति, दिन्छ हुनेछ। जुन नाउँमा छ जिन्दगी, येशू हो त्यो नाम। जुन नाउँमा छ छुटकारा, सबैजना स्वरमा हालेलुया। सबैभन्दा उच्च छ। हालेलुया। येशू तपाईँको नाम सबै स्वतन्त्र हुँदै, नाच्दै, उफ्रँदै हुँदै येशूलाई। ओ हालेलुया। सबैभन्दा उच्च छ येशू तपाईँ। ओ हालेलुया। अनि सबै ताली बजाउँदै हालेलुया। बिमारीबाट, गरिबीबाट, श्रापबाट छुटाउँछ। जुन नाउँले अन्धोलाई देख्न सक्ने गराउँछ। बिमारीबाट, गरिबीबाट, श्रापबाट छुटाउँछ। जुन नाउँले अन्धोलाई देख्न सक्ने गराउँछ। जुन नाउँमा छ जिन्दगी, येशू हो त्यो। तपाईँ विश्वास गर्नुहुन्छ? हालेलुया। येशू हो त्यो। सबैजनाले हालेलुया। येशू तपाईँको नाम सबैभन्दा उच्च छ। हाम्रो येशूको नाम, येशू तपाईँको नाम सबैभन्दा उच्च छ। येशू तपाईँको नाम सबैभन्दा उच्च छ। ओ, हालेलुया। हालेलुया। आउनुहोस् मण्डली, हामी केही समय हामी उनै प्रभुलाई जो बौरी उठ्नुभयो, हामी उहाँलाई आराधना दिनेछौँ। हामी एकअर्कालाई हेर्ने छैनौँ, केवल येशूलाई। हालेलुया। यस प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद मण्डली, अझै हामी उनी प्रभुलाई हामी केही गीतहरू गाउनेछौँ। हामी प्रभुलाई अझै आराधना दिनेछौँ। उत्सव मनाऊ। यस, हालेलुया। आउनुहोस्, अझै पनि हामी तालीहरू बजाउँदै हामी उनै प्रभुलाई, उनै बौरी उठ्नुहुने परमेश्वरलाई हामी आराधना दिनेछौँ। हालेलुया। उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, उत्सव मनाऊ, उत्सव मनाऊ, येशूको उत्सव मनाऊ। हालेलुया। उत्सव मनाऊ, येशूको उत्सव मनाऊ। उनी बौरी, उनी बौरी। आउनुहोस्, हाम्रो हातहरू उचाल्दै राज्य गर्छ सदा सदा। उनी बौरी, उनी बौरी उठेका छन्। आऊ हामी उत्सव मनाऊ, पुनरुत्थान हाम्रो प्रभुको। आऊ हामी उत्सव मनाऊ, उत्सव। आउनुहोस्, हामी ताली बजाउँदै हामी सबैजनाले हालेलुया। स्तुति दिए, स्तुति चढाउँदछौँ, सबैले आनन्दिनुभयो, भेटी लिएर आउँदछ उत्सवको स्तुतिमा। आऊ हामी उत्सव मनाऊ, उत्सव हुनैले राजा येशूलाई हो उत्सव मनाउँदैछ राजालाई। आऊ हामी उत्सव मनाऊ, उत्सव मनाऊ, उत्सव मनाउँदै गाऊ, उत्सव मनाउँदै गाऊ राजालाई। उत्सव मनाऊ, येशूको उत्सव मनाऊ, उत्सव मनाऊ, येशूको उत्सव मनाऊ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उत्सव मनाऊ, येशूको उत्सव मनाऊ। आउनुहोस्, हामी प्रभुलाई हामी धन्यवाद दिनेछौँ। आजै हाम्रो प्रभुलाई धन्यवाद दिनेछौँ। हालेलुया, येशू। सदा सर्वदा उनी बौरी, बौरी उठेका छन्। आऊ हामी उत्सव मनाऊ, पुनरुत्थान हाम्रो प्रभुको। आऊ हामी उत्सव मनाऊ, उत्सव मनाऊ, पुनरुत्थानको लागि ईश्वरपुत्रले प्रेम गरी जीवन दिए। स्तुति चढाउँदछौँ, कसैले नदिने आनन्द दिनुभयो, भेटी लिएर आउँदछ उत्सवको स्तुतिमा। आऊ हामी उत्सव मनाऊ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो येशू राजा, ओ येशू राजा। उत्सव मनाऊ, उत्सव मनाऊ, उत्सव मनाउँदै जाऊ, उत्सव मनाउँदै जाऊ राजालाई। आउनुहोस्, हामी प्रभुलाई केही समय फेरि पनि धन्यवाद दिनेछौँ उहाँलाई। आउनुहोस्, हाम्रो आवाजहरूलाई खोल्नेछौँ। हाम्रो आवाजहरूद्वारा उनै परमेश्वरलाई ओ हामी धन्यवाद दिनेछौँ। आउनुहोस्, हाम्रो आवाजहरू खोल्नेछौँ। हामी चर्को स्वरले कराउनेछौँ, उसलाई भन्नेछौँ, प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। महिमा दिनेछु, महिमा दिनेछौँ। सिंहासनमा विराजमान हुनुहुने हाम्रो परमेश्वर, थुमामा मुक्ति छ। यसै कारण हामी तपाईँलाई आराधना चढाउनेछौँ परमेश्वर बुवा। हामी तपाईँलाई प्रशंसा दिँदछौँ।
छु सधैँ म तपाईँलाई मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको। बाँचुन्जेलसम्म सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती सिंहासनमा, सिंहासनमा, सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई, मेरो पापलाई उठाइलाने, जिती। Yes, Lord. सिंहासनमा, सिंहासनमा। Yes, hallelujah. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ राजा। उठाइलाने मेरो क्रुसलाई आफै बोकी। प्रभु, तपाईँको उपस्थितिको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। ओ मलाई बचाई सिंहासनमा, सिंहासनमा। आउनुहोस्, हाम्रो हातहरू उचाल्दै हाम्रो यो येशूलाई हाम्रो स्वर्गतिर हातहरू उचाल्दै उठाइलाने मेरो क्रुसलाई, मेरो क्रुसलाई आफै बोकी मलाई बचाई मृत्युलाई जिती, मृत्युलाई जिती। मृत्युलाई जिती। ओ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीहरूको श्रापलाई लिनुभयो, हामीहरूको पापलाई लिनुभयो, हामीहरूले बोक्नुपर्ने त्यो थुप्राइ, त्यो कुटाइ तपाईँ परमेश्वरले लिनुभयो। ओ रब शान्त, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Yes, hallelujah. प्रभु, यसै कारण हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। अझै, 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 अझै प्रभु। हालेलुया। येशू। मण्डली, हामी उहाँको उपस्थितिमा छौँ। हामी उनै येशूको उपस्थितिमा छौँ। हालेलुया। हामी कोही पनि एक अर्कालाई हामी हेर्ने छैनौँ यो समयमा। हामी राजाहरूको राजाको उपस्थितिमा हामी छौँ यो समयमा। अनि यशैयाको पुस्तकमा यसरी लेखिएको छ, तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, ऊ हाम्रो अपराधहरूको निम्ति कुल्चियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो। अनि उसको कोर्राको चोटले, प्रभु येशूको कोर्राको चोटले आज म निको भएको छु। आज हामी निको भएका छौँ। आज हाम्रो मण्डली निको भएका छौँ। प्रभु येशू ख्रीष्टको बौरी सँगसँगै मरेका हाडहरूमा जीवन्त फर्किएको छ, मरेका आशाहरू बिजिएका छन्। हो रब शान्त, तपाईँ विश्वास गर्नुहुन्छ मेरो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। हो रब शान्त, यस हालेलुया। एक मात्र परमेश्वर हुनुहुन्छ जसले मेरो पापलाई उठाउनुभयो, जसले मलाई नरकको त्यो खाडलदेखि उठाउनुभयो। उनै प्रभु येशूलाई हामी आज आराधना दिनेछौँ।
गीतले भन्दछ, महिमा दिँदछ एकमात्र सृष्टिकर्ता। Yes, hallelujah. एकमात्र सृष्टिकर्ता, एकमात्र सृष्टिकर्ता, महिमा तपाईँलाई, सारा जगतका मालिक निम्ति क्रुसमा जानुभयो। तपाईँले हामीहरूको श्रापलाई लिनुभयो, तपाईँले हामीहरूको दुर्बलतालाई लिनुभयो, हाम्रा अपराधको निम्ति छेडिनुभयो, हाम्रो निम्ति कोर्राले तपाईँको शरीरलाई छिया छिया पार्नुभयो प्रभु। तपाईँलाई धन्यवाद दिन्छु। अनि यसरी आज तपाईँ परमेश्वरले हामीलाई आराधना गर्ने मौका बनाउनु भयो, आराधना गर्ने यो समय दिनुभयो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मेरो प्रिय, म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। हामी सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा हामी छौँ। यसकारण आउनुहोस्, हामीले उहाँलाई शक्तिशाली आराधना दिएका छौँ। हाम्रो स्वरहरूले, हाम्रो आवाजहरूले, हाम्रो बाजाहरू, हाम्रो हात, हाम्रो हरेक शरीरले परमेश्वरलाई आराधना दिएका छौँ। अनि उहाँको डरलाग्दो उपस्थिति चाहिँ हाम्रो बिचमा उहाँले पठाउनु भएको छ, पवित्र आत्माको उपस्थिति पठाउनु भएको छ। यसकारण आउनुहोस्, हामी केही समयलाई हामी शान्त बस्नेछौँ। हामी बोल्ने छैनौँ, हामी बोल्ने छैनौँ, हामी एक अर्कालाई हामी हेर्ने छैनौँ। आदर इज्जतको साथ हुने परमेश्वरलाई हामी समय दिनेछौँ। आउनुहोस्, हामी हाम्रो परमेश्वर दोहोरो परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो हृदयको आवाजलाई सुन्नुहुने परमेश्वर हुनुहुन्छ। आउनुहोस्, हामी केही समय हामी शान्त बस्नेछौँ, हामी शान्त बस्नेछौँ। हामी एक अर्कालाई हामी हेर्ने छैनौँ। हामी यहाँ आउने मात्रै होइन, हामी उहाँको उपस्थितिलाई हामी लिनेछौँ। Yes, hallelujah. Yes, hallelujah. Yes, hallelujah. परमेश्वरले मलाई एउटा कुरा बोल्नुभयो। प्रभु यीशु ख्रीष्टले मलाई एउटा कुरा बोल्नुभयो। जसै उहाँ शरीरमा छिया छिया हुनुहुन्थ्यो, तपाईँ र मेरो पाप, तपाईँ र मेरो बोझको कारणले गर्दा। तर जसै प्रभुले मलाई देखाउनु भयो, उहाँ चाहिँ त्यो चिहानदेखि पुनरुत्थान हुँदाखेरि चाहिँ उहाँको शरीरमा चाहिँ त्यो उज्यालो, उहाँको अनुहारमा चाहिँ त्यो चमक चाहिँ उहाँले मलाई देखाउँदै हुनुहुन्थ्यो। अनि त्यसको मतलब चाहिँ उहाँले तपाईँ र मेरो जीवनमा चाहिँ आज, तपाईँ र मेरो यो माझमा चाहिँ आज शक्तिशाली कुरा खनाउँदै हुनुहुन्छ। तपाईँ विश्वास गर्नुहुन्छ? शक्तिशाली परमेश्वरको उपस्थिति बगाउँदै हुनुहुन्छ। तपाईँले मैले बोलेको विश्वास नगर्नुहोस्, तर परमेश्वरले के भन्दै हुनुहुन्छ त्यो सुन्नुहोस्। तपाईँले मैले बोलेको कुराहरूभन्दा पनि उहाँले बोलेको कुरामा यदि तपाईँ विश्वास गर्नुहुन्छ भने आउनुहोस्, तपाईँको दाहिने हात उठाउनुहोस् यो समयमा। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामी आराधनामा छौँ, आराधनामा चङ्गाई छ, छुटकारा छ, शान्ति आनन्द छ। आउनुहोस्, हाम्रो दाहिने हात उठाउँ यो समयमा अनि तपाईँ विश्वास गर्नुहोस्। मैले भर्खरै भने उहाँले डरलाग्दो उपस्थिति खन्याउँदै, चङ्गाईको उपस्थिति खन्याउँदै हुनुहुन्छ। जसै उहाँ चाहिँ मृत्युलाई जित्नुभयो। आउनुहोस्, तपाईँको दाहिने हात उठाउनुहोस् यो समयमा अनि तपाईँले यति साह्रो डरलाग्दो विश्वास गर्नुहोस् कि म निको भएको छु। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँको शरीरमा तपाईँलाई कहाँनिर अप्ठ्यारो भइरहेको छ, हुनसक्छ तपाईँको शरीरको अङ्गहरूमा कुनै पनि रोग हुनसक्छ। यो समय परमेश्वरले चङ्गाई पठाउनु भएको छ। तपाईँ त्यहाँ राख्नुहोस् तपाईँको हात, विश्वासको हात राख्नुहोस्, तपाईँ आफैले राख्नुहोस्। कुन चाहिँ ठाउँमा, कुन चाहिँ अङ्गमा तपाईँको समस्या भइरहेको छ, तपाईँले त्यहाँ राख्नुहोस् तपाईँको हातलाई, तपाईँको हातलाई राख्नुहोस् त्यहाँ। हुनसक्छ तपाईँको खुट्टाको समस्या हुनसक्छ, तपाईँको हातको समस्या हुनसक्छ, तपाईँले राख्नुहोस्, विश्वासको हात राख्नुहोस् यो समयमा। यस हालेलुया, यस हालेलुया। तपाईँको शरीरको जुनसुकै अङ्गमा परमेश्वरले चाहिँ चङ्गाई पठाइसक्नु भएको छ। तपाईँ विश्वास गर्नुहुन्छ, म चङ्गाई भएको छु, यस म चङ्गाई भएको छु। र म शान्त। तपाईँको शरीरको जुनसुकै भाग अब तपाईँले नसम्झिनुहोस् कि मेरो यहाँ समस्या छ, येशूले निको पारिसक्नु भएको छ। हालेलुया। मेरो हृदयको पुकार सुन्ने तपाईँ, मेरो आशा विश्वास सबै सबै तपाईँ। आउनुहोस् न मण्डली, हाम्रो हातहरू उचाल्दै, हाम्रो हातहरू उचाल्दै, हाम्रो हातहरू उचाल्दै, मेरो हृदयको पुकार सुन्ने तपाईँ, मेरो आशा विश्वास सबै सबै तपाईँ। आउनुहोस्, हाम्रो बाजाहरू बजाउँदै, हाम्रो तालीहरू बजाउँदै उनै येशूलाई जोरदार स्वागत गर्नेछौँ। यस हालेलुया, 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 हालेलुया। यस, महिमा, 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 महिमा। यस हालेलुया, यस हालेलुया। यस हालेलुया, हालेलुया, हालेलुया। यस हालेलुया, हालेलुया। यस हालेलुया, यस हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले गरेका यी हरेक किसिमको आराधना प्रभु तपाईँ परमेश्वरको स्वर्गीयमा अनि सुगन्धित धूप चाहिँ प्रभु गुन्जयमान भएको छ। प्रभु, हामीले गाएका बजाएका हरेक कुराहरूदेखि प्रभु तपाईँ उचालिनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। बाँकी रहेको भागलाई प्रभु हामी तपाईँको हातमा समर्पण गर्दछौँ, तपाईँ प्यारो प्रभु यीशु ख्रीष्टको नाउँमा। हुन्छ, म यो समय फेरि पनि हाम्रो दिदीलाई दिन चाहन्छु।